साथीहरूले यो युनियन हाइड्रो पावर लिमिटेडको टेक्निकल अपडेट ल्याइदिन्न भनेर अनुरोध गरेको हुनाले हामीले आजको यो झरी दिनलाई सदुपयोग गर्दै यो कम्पनी र अरू तपाईहरुका अनुरोधलाई मध्यनजर राख्दै अन्य कम्पनीहरूको पनि भिडियो क्लिप बनाउँछौँ र यो युनियन हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हाइड्रो पावर सेक्टर एउटा स्ट्रङ रेसिस्टेन्स जोनमा पुगेको छ। हाइड्रो सेक्टरको विकली चार्ट पनि हामीले तपाईहरु समक्ष प्रस्तुत गर्न खोज्दैछौँ। यो युनियन हाइड्रो पावर कम्पनीले यसपालि चाहिँ तपाईको लो लगाउँदा 450.90 को लो लगाएर एउटा हाई बनाउन गएछ 545 को हाई। त्यस पछाडि फेरि आयो लो लगाउन 472, यो लो 450, यो लो 472 हायर लो बनायो है, हायर लो बनायो। तर यहाँबाट माथि जाँदाखेरि हायर हाई बनाउनु पर्थ्यो, 536 पुग्यो, पहिलाको हाई भन्दा पनि अलि तलै हाई बनायो, लोवर हाई बनायो। तर यहाँबाट फेरि घटेर आउँदाखेरि यसले लो कति बनायो त भन्दा 485, 450, 472, 485, यसरी तल्लो बटम लेभललाई हेर्दाखेरि higher low, higher low, higher low बनायो यो कम्पनीले। तर अझै पनि हायर हाई बनाउन सकेको छैन, इक्वल हाई बनाइराखेको छ। यहीँदेखि तपाईँले देख्न सक्नुहुन्छ धेरै दिनसम्म यहाँ सङ्घर्ष गर्यो, सकेन, अलि तल आयो, फेरि माथि गयो, सकेन, अनि यहाँ आएर फेरि यहाँ जाँदा पनि धेरै दिन सङ्घर्ष गर्यो, सकेन, फेरि माथि जाँदा पनि त्यहीँ ठोकियो, सकेन। र अहिले यो 505देखि 515को 61.8%लाई चाहिँ बुलिस ब्रेकआउट गरेको छ। अन्तिम दिन यसको 18 अङ्कको वृद्धि छ, मजाको एउटा ह्यामर क्यान्डल फर्मेसन गरेर ब्रेकआउट गरेको छ। तर धेरैचोटि हिट गरेको एउटा सप्लाई जोन भनेको कहाँ छ त भन्दा 535देखि 545मा छ। अब तपाईहरुले यो क्यान्डलमा बाई गर्नुभएको थियो ल मानौ, यो 485तिर आउँदाखेरि बाई गर्नुभएको थियो भने अब यो त ब्रेकआउट गर्यो, 505देखि 515को रेसिस्टेन्सलाई त तोड्यो, 61.8%लाई त ब्रेकआउट गर्यो। अब तपाईहरुले यो यात्रा कुर्नु होला, 545देखि 545मा जाँदाखेरि यस्तै प्रकारका माथि अपर स्याडो भएका लामा लामा टुप्पी भएका अपर स्याडो भएका क्यान्डलहरू बने भने बेच्नुहोस्, रेड क्यान्डल बनेको दिन बेच्नुहोस्, होइन भने यसलाई ब्रेकआउट गरेर 554लाई पनि पहिलाको हाईलाई ब्रेकआउट गरेर अझ माथि जान सक्छ यदि हाइड्रो सेक्टरले नयाँ हाई बनाउन सुरु गर्यो भने। अब हजुरहरूले यो कम्पनीमा लगानी गर्नुभएको छ, लगानी गर्ने विचार गर्दै हुनुहुन्छ भने लगानीको लागि अब यो नजिकै के छ त भन्दाखेरि रेसिस्टेन्स जोन छ, अहिले लगानी नगर्नुहोस्, अहिले यता लगानी गरेकोले यो एरियालाई ध्यान दिनुहोस्। अब फेरि तल झरेर 500तिर आयो भने फेरि इन्ट्री गर्न सक्नुहुन्छ भन्ने हाम्रो सुझाव रह्यो साथीहरू। सुझाव मान्नै पर्छ भन्ने छैन। भोल्युमबाट हेर्दाखेरि अन्तिम दिन एभरेज भोल्युमभन्दा माथिको भोल्युम छ। अपरेटरहरू स्मार्ट मनी यो स्टकमा इन्ट्री गरेको कि जस्तो अवस्था भोल्युमबाट देखिन्छ। सपोर्ट ट्रेन्ड त धेरै तल रहेछ, पिभोटको बेसलाइन भन्दा माथि गएको छ। अब R1 भनेको ठ्याक्क त्यहीँ रहेछ, कहाँ रहेछ? 536तिर रहेछ, यही लेभलमा रहेछ R1, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो एरिया एकदम स्ट्रङ के देखियो भन्दा रेसिस्टेन्ट देखियो, 50 दिनको मुभिङ एभरेज भन्दा माथि नै छ। चुगुलको तपाईँको सपोर्ट रेसिस्टेन्ट पनि त्यहीँ रहेछ, 536देखि 545को लेभलमा चुगुलले पनि रेसिस्टेन्ट देखाएको छ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। यस्तो अवस्था युएनएचपीएलको छ। तर यो कम्पनी हाइड्रो सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हाइड्रो सेक्टरलाई विकली चार्टबाट विश्लेषण गर्दा यो हाइड्रो सेक्टरले पहिलो पटक कति हाई बनाएको थियो, 3961.44को हाई बनाएर अनि झरेको थियो। झरेर कतिसम्म आएको थियो त भन्दाखेरि तपाईँको 1877सम्म आएको थियो। यहाँबाट फेरि जाँदै गर्दाखेरि फेरि दोस्रोचोटि त्यहीँ पुग्यो, 3882.67 बनायो, फेरि झर्यो, झरेर कतिसम्म आयो? 2930सम्म आयो। फेरि जाँदाखेरि 3938.55 गर्यो, फेरि झर्यो, फेरि जाँदाखेरि तपाईँको 3996.43मा भयो, फेरि झर्यो र अहिले पनि त्यहीँ पुगेको छ। र अन्तिम दिन चाहिँ यसले क्लोजिङ 3939.74मा हाई बनाएर क्लोजिङ कतिमा दियो त भन्दाखेरि तपाईँको 3906.32मा दियो। यसरी एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि को हिट गरेको यो 3835देखि 3960को जोनलाई अब हाइड्रो पावर सेक्टरले साँच्चीकै बजार बुलिसमा गएको, साँच्चीकै बजार चाहिँ अब अप ट्रेन्डमा प्रवेश गरेको भने हाइड्रो नचलेसम्म, ब्याङ्किङ सेक्टर नचलेसम्म बजारमा स्ट्रङ बुल आउँदैन साथी हो। त्यही भएर हाइड्रोले यसपालि यसलाई तोड्न सक्ने सम्भावना प्रबल छ।
अब हिउँदमा हाइड्रोका क्यापेसिटी घट्छ भन्ने हामीलाई त्राही थियो, तर यसपालि हिउँदमा व्यापक अहिले पनि आज पनि वर्षा भइराखेको छ, हिजो पनि वर्षा भएको थियो, अलि अगाडि पनि वर्षा भएको थियो, त्यति खोला पनि नसुक्ने भए। खोला नसुक्ने भनेको हाइड्रोको जुन प्रोडक्सन क्यापेसिटी त्यति नघट्ने भयो हिउँदमा पनि। अब हाइड्रोले यो एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि हिट गरेको यो 3835 देखि 3960को एरियालाई तोड्दै अबको गन्तव्य 1.618 5249सम्म, 5250सम्म हाइड्रो सेक्टर जान सक्ने सम्भावना छ है साथीहरू। तर अब आउने हप्ता यसलाई तोड्छ कि तोड्दैन भन्ने कुरामा हामी अलि सचेत हुनुपर्छ। आउने हप्ता यसलाई तोड्यो भने कम्तीमा 3961सम्म हाइड्रो सेक्टर गयो भने 3996 रहेछ, लगभग 4000तिर हाइड्रो सेक्टर आउने हप्ता प्रवेश गर्यो भने मजाले 1.618मा पुग्छ र यस्ता प्रकारका स्ट्रङ रेसिस्टेन्ट ब्रेकआउट गरेपछि एकचोटि रिटेस्ट गर्न भने आउन सक्छ भन्ने हाम्रो हाइड्रो सेक्टरको विश्लेषणको अवस्था यस्तो रह्यो। अब कुरा अरुका सुन्ने हो साथीहरू, निर्णय आफै गर्ने हो। भोल्युम व्यापक छ हाइड्रोमा। यो गत हप्ता भोल्युम हाइड्रोमा 37.56 करोडको भोल्युम छ, व्यापक भोल्युम छ हाइड्रोमा, तपाईँले देखिसक्नु भएको छ। R1लाई क्रस गर्यो, अब R2 भनेको 4362तिर छ, 4000 माथि गयो भने यो हाईलाई तोड्छ, पहिलाको धेरैचोटिको हिट गरेको हाईलाई। सुपर ट्रेन्डबाट बाई सिग्नलमै छ। सुकुलको सपोर्ट रेसिस्टेन्टबाट हेर्नुहुन्छ भने त्यहीँनिर 3996को हाईलाई यो क्यान्डलको हाईलाई रेसिस्टेन्ट मानेको छ। त्यही भएर हामीले 4000लाई ब्रेकआउट गर्यो भने हाइड्रो 1.618सम्म पुग्छ भन्ने हाम्रो निष्कर्ष रह्यो। यदि यहाँ आउने हप्ता रेड क्यान्डल आयो भने फेरि यो एरियामा आउन सक्ने सम्भावना रहन्छ।